राधे राधे। आउनुहोस् ज्योतिषमा अब आज नक्षत्रको केही कुराहरू मैले लिएर आएको छु। नक्षत्रका धेरै गूढ रहस्यहरू हुन्छन् र नक्षत्रकै कुरा गर्दाखेरि बृहस्पतिका नक्षत्र हुन्छन् पुनर्वसु, विशाखा र पूर्वभाद्रा नक्षत्र। यी नक्षत्रमा धार्मिक पूजापाठ, धार्मिक कृत्य हैन गर्ने हो भनेदेखि चाहिँ त्यसको विशेष फल हामीले प्राप्त गर्न सकिन्छ र यी कार्य चाहिँ निर्विघ्नतापूर्वक सम्पन्न पनि हुन्छन्। यसै गरेर शनिका दुईटा नक्षत्र हुन्छन्, पुष्य र अनुराधा नक्षत्र। पुष्य र अनुराधा नक्षत्रलाई पनि नक्षत्रहरूमा चाहिँ साह्रै राम्रा मानिन्छन् र यी दुईटा नक्षत्रमा पनि जुनसुकै कार्य गर्दा हामीले पनि त्यसलाई चाहिँ ती कार्यहरू निर्विघ्नतापूर्वक चाहिँ ती कार्य सम्पन्न हुने हुन्छन्, चाहे ती पूजापाठका कार्य हुन् अथवा चाहिँ अरू कुनै कार्य हुन्। यसै गरेर आराध्रा नक्षत्र, आराध्रा नक्षत्रलाई चाहिँ एउटा तीक्ष्ण अथवा चाहिँ दारुण स्वभावको नक्षत्र भनेर भनिन्छ र यसमा चाहिँ शुभ कार्य गर्न हुँदैन। यहाँहरूले विचार गर्नुहोला, आराध्रा नक्षत्रमा शुभ कार्य, किनभने यो अलिकति विषैलो नक्षत्र हो हैन, र यसमा चाहिँ विषाक्त प्राणी अथवा चाहिँ विषाक्त द्रव्यहरूको चाहिँ सम्पर्कमा यो नक्षत्र हुने हुनाले यसले चाहिँ शुभ कार्यलाई शुभ फलमा परिणत गर्न दिँदैन र चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ विष घोलिदिने काम हुन्छ, किनभने आराध्रा नक्षत्रको स्वामी नै राहु हो। यसै गरेर जुन तिखे नक्षत्र छ, तिखे नक्षत्र सोमबार, मङ्गलबार, बुधबार र शनिबार तिखे नक्षत्र परेको छ भनेदेखि चाहिँ मध्यम फल दिने हुन्छ यसले। तर शुक्रबारका दिन चाहिँ तिखे नक्षत्र परेको छ भनेदेखि चाहिँ त्यो दिन कुनै शुभ कार्य गर्न हुँदैन, फेरि यो पनि हामीले ख्याल गर्नुपर्छ। र स्वाति नक्षत्रमा यदि सूर्य छन् भनेदेखि चाहिँ त्यो दिन परेको पानीले वर्षाको लागि चाहिँ त्यो अमृततुल्य हुन जान्छ र चाहिँ राम्रो फसलको उब्जनी पनि हुन सक्छ। नक्षत्र र बार अथवा चाहिँ नक्षत्रहरूको पनि हामीले अब बिस्तारै चर्चा गर्नेछौँ, मैले आउँदाका भिडियोहरूमा तपाईँहरूलाई भन्ने नै छु। तसर्थ स्वाति नक्षत्रमा चाहिँ सूर्य हुँदाखेरि पानी परेको पानी त्यो धरतीका लागि र अन्न उब्जाउको लागि चाहिँ विशेष उब्जाउ हुने हुन्छ, अमृततुल्य मानिन्छ। र पुष्य नक्षत्रका स्वामी, तिख्य नक्षत्रका स्वामी ग्रह बृहस्पति हुन्। अब बृहस्पति हुन्, विवाहलाई छोडेर अन्य शुभ कार्य यो नक्षत्रमा गर्न सकिन्छ। मैले अगाडि नै भने सबै धार्मिक कृत्य भए तापनि विवाह गर्न चाहिँ त्यति राम्रो मानिँदैन। गुरुबार अथवा चाहिँ रविबार तिखे नक्षत्र पर्यो भनेदेखि चाहिँ त्यसलाई गुरु पुष्य योग अथवा रवि पुष्य योग भनेर भनिन्छ। पञ्चाङ्गमा यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यो विशेष फलदायी हुन्छ। त्यो दिन चाहिँ कुनै पनि कार्यलाई चाहिँ अब मुहूर्त निक्लेन र हामीले चाहिँ अब अरू कुराहरू जुरेन भने पनि आइतबार र बिहिबार तिखे नक्षत्र परेको छ भने हामीले कुनै पनि कार्य चाहिँ त्यो अपवादको रूपमा चाहिँ हामीले गर्न सकिन्छ मुहूर्त ननिक्लेको खण्डमा है। राधे राधे।